सबै मान्छे धनी बन्न चाहन्छन्, तर चाहे अनुसार जिन्दगीमा पैसा कमाउन सक्दैनन्। विश्वको 95% मान्छेले पैसा कमाउन जिन्दगीभरसम्म सङ्घर्ष गर्नुपर्छ। त्यत्तिकैमा 5% मान्छेहरूले छोटो समयमै फाइनेन्सियल फ्रिडम पाउन सफल हुन्छन्। आखिर किन? 5% मान्छेले त्यस्तो के गर्छन्? सुरुमा त धेरैजसो ती 5% सक्सेसफुल मान्छेहरू निम्नवर्गीय परिवारकै हुन्छन्, त्यही पनि तिनीहरूले जीवनमा त्यत्रो सफलता पाउन कसरी सफल भए त? यसको लागि हामीले ती 5% सक्सेसफुल मान्छेको जीवनमा निहाल्नुपर्छ र हामीले ती सक्सेसफुल मान्छेको जीवनमा धेरै कमन ह्याबिट्स र रुल देख्न सक्छौँ र ती कमन ह्याबिट्स र रुल मध्ये खास 5वटा रुल हामी यस भिडियोमा डिस्कस गर्नेछौँ। Rule number 1, start it right now. धेरैजसो आइडियाज, बिजनेस प्लान सुरुवाती स्टेजमा फेल भएका हुन्छन्, किनकि मान्छेले कुनै न कुनै कारण देखाएर स्टार्ट नै गर्दैनन्। बिल गेट्सले माइक्रोसफ्टको स्टार्ट गरे, मार्क जुकरबर्गले फेसबुकको। उनीहरूले जिरोबाटै स्टार्ट गरेका हुन्। उनीहरूसँग सफलताको कुनै ग्यारेन्टी थिएन, त्यही पनि उनीहरूले स्टार्ट गरे। स्टार्ट गरेपछि आफै नयाँ बाटो खुल्दै जान्छ। तपाईँले आज स्टार्ट गर्नुभयो भने एक महिनापछि एउटा कुनै स्टेजमा पुग्नुहुन्छ, त्यही जिरो स्टेजमा रहिराख्नुहुन्न। तपाईँलाई ढिलो भइसकेको लाग्न सक्छ, तर तपाईँले यही सोची बस्नुभयो भने अगाडि बढ्न सक्नुहुन्न। तर आज तपाईँले स्टार्ट गर्नुभयो भने एक महिनापछि तपाईँ कुनै स्टेजमा पुग्नुहुन्छ र तपाईँलाई आफै फिलिङ आउँछ कि मैले धन्न स्टार्ट त गरेछु। यसमा रियल लाइफ एक्जाम्पल हेरौँ। मलाई लाग्थ्यो मैले युट्युब सुरु गर्न ढिलो गरेँ, त्यही पनि मैले जसो तसो गरेर स्टार्ट गरेँ। अहिले 2 महिना भयो। अहिले मलाई फिलिङ आउँछ कि धन्न मैले स्टार्ट त गरेछु, यदि मैले स्टार्ट नगरेको भए त मेरो 0 सब्सक्राइबर्समै हुन्थ्यो र म जहाँ कतै हुन्थेँ। धन्न स्टार्ट त गरेछु, केही न केही त छ, जिरोमा त छुइनँ भन्ने मलाई फिलिङ आफै आउँछ र यो मलाई लाग्छ तपाईँहरूलाई पनि आउँछ। त्यही भएर स्टार्ट चाहिँ जे सोच्नु भएको छ गर्नुहोला। मान्छेहरू 50 वर्षको उमेरदेखि इन्भेस्टमेन्ट गरेर पनि सक्सेसफुल भएका छन्। डोनाल्ड ट्रम्प, जो बाइडेनहरू 70 वर्ष पार भएपछि अमेरिकाका प्रेसिडेन्ट बनेका हुन्। मतलब स्टार्ट गर्न कहिले पनि ढिलो भएको हुँदैन। स्टार्ट त सबै कुराको नयाँ सुरुवात मानिन्छ। चाहिने प्र्याक्टिकल रिसर्च गर्नुहोस् र स्टार्ट गर्न थालिहाल्नुहोस्, किनकि केही कुरा गर्नको लागि सुरुवात गर्नुपर्छ र बाटो आफै खुल्दै जाने हो। Rule number 2, don't work hard, work smart. एउटा कामदार लेबरले अफिसरभन्दा धेरै काम गरेर पनि उसले अफिसरभन्दा पनि थोरै कमाउँछ र अफिसरले कम्पनीको मालिकभन्दा धेरै काम गरे पनि उसले कम्पनीको मालिकभन्दा पनि थोरै कमाउँछ। आखिर किन यस्तो? हाम्रो काम धेरै गरेर धेरै कमाइछ भन्ने सोच गलत छ। काम त एउटा गधाले पनि गर्छ, तर स्मार्ट तरिकाले काम गर्नु जरुरी छ। मार्केटले के मागिरहेछ, मार्केटलाई के को जरुरत छ, त्यही अनुसार तपाईँले पैसा पाउनुहुने हो। त्यसैले काम र पैसा डाइरेक्टली प्रोपोर्सनल होइनन्। मार्केटले के मागेको छ त्यही अनुसार काम गरेर तपाईँले सप्लाई गर्न सक्नुपर्छ, त्यो पनि स्मार्टली। त्यसरी नै तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ। वर्किङ स्मार्टको एउटा एक्जाम्पल हेरौँ। बफर एपको फाउन्डर जोएलले एउटा आइडिया सोचे। त्यो आइडियाको कन्सेप्ट के थियो भन्दाखेरि एउटा यस्तो एप बनाउने जसले सबै सोसल मिडिया एपलाई कन्ट्रोल गर्न सकोस्। यो आइडियामा उनी गधा जस्तो एक करोड भएर इन्भेस्टमेन्ट गरेर काम गर्न थालिहालेनन्। उनले एउटा एडभर्टाइजमेन्ट बनाए। उनले त्यस एपको बारेमा सबै डिटेल्सहरू हाले र एउटा बाई बटन पनि राखे ताकि उनले थाहा पाउन सकुन् कति मान्छेले त्यो बाई बटनमा थिच्छन्। त्यतिखेर उनले एप बनाइसकेका थिएनन्, त्यो पनि उनले चेक गर्नको लागि त्यो एडभर्टाइजमेन्टलाई पब्लिस गरे। पब्लिस गरिसकेपछि उनले थाहा पाए त्यो एपको जरुरत धेरैलाई रहेछ, किनकि म्याक्सिमम मान्छेले बाई बटनमा क्लिक गरेको उनले थाहा पाए। त्यसपछि उनले त्यस एपमा काम गर्न थाले। अहिले त्यो एपको नेटवर्थ $400 बिलियन भन्दा पनि धेरै छ। स्मार्ट वर्क यसलाई भनिन्छ। स्मार्ट तरिकाले वर्क तपाईँ सबै ठाउँमा गर्न सक्नुहुन्छ। थोरै मेहनतले, थोरै इन्भेस्टमेन्टले तपाईँले धेरै प्रतिफल पाउन सक्नुहुन्छ स्मार्ट वर्क गर्नुभयो भने। त्यसैले जो व्यक्तिले आफ्नो परिस्थिति अनुसार स्मार्ट वर्क गर्न सक्छ ऊ छिट्टै सफल हुन्छ। Rule number 3, no risk no gain. तपाईँले आफ्नो जिन्दगीमा केही परिवर्तन ल्याउन चाहँदै हुनुहुन्छ भने तपाईँले रिस्क लिनै पर्छ। त्यसैले परिवर्तन गर्ने तयारीमा हुनुहुन्छ भने रिस्क लिनु पनि तयारीमा बस्नुहोस्। यसलाई एउटा एक्जाम्पल लिएर बुझौँ। इलन मस्कको कम्पनी पेपल बिक्री भएपछि उनीसँग $165 बाँकी भएको थियो। त्यसपछि उनले स्पेस एक्सको स्थापना गर्ने सोचे। उनले इन्भेस्टरहरू खोजे, तर कसैले पनि उनको कम्पनीमा इन्भेस्ट गर्न तयार भएनन्, किनकि स्पेस रिलेटेड कम्पनीहरू सक्सेसफुल हुने चान्स एकदमै कम हुन्छ। सबै इन्भेस्टरहरूले इलन मस्कको स्पेस एक्सको प्लान फेल खाने भनेका थिए। त्यही पनि इलन मस्कले रिस्क लिएर आफ्नै 100 मिलियन अमेरिकी डलर हालेर स्पेस एक्सको स्थापना गरे। सबैजनालाई यस कम्पनीले फेल खाने लागिसकेको थियो र उनको तेस्रो पटकसम्म पनि लन्चेसहरू फेल खायो। त्यही पनि इलन मस्कले हार मानेनन् र चौथो पटक सफल भए। र अहिले स्पेस एक्सले नासासँग कोल्याब गरेर निरन्तर रूपमा स्पेस क्राफ्टहरूलाई स्पेसमा लगिरहेको छ र यस कम्पनीले पनि इलन मस्कलाई निकै फाइदा दिइरहेको छ। इलन मस्कले टेस्ला मोटरको पनि स्थापना गरे। त्यतिखेर इलेक्ट्रिक कारहरूलाई खेलाउन मानिन्थ्यो, इलेक्ट्रिक कारहरूलाई मजाको रूपमा लिइन्थ्यो। यस कम्पनीमा पनि धेरै इन्भेस्टरहरूले इन्भेस्ट गरेनन्, किनकि यस कम्पनी पनि सक्सेसफुल हुने चान्स एकदमै कम थियो। तर अहिले Tesla motor successful number 1 electric car बनेको छ। र अहिले इलन मस्क कुन ठाउँमा छन् तपाईँलाई थाहा नै होला, विश्वको धनी मान्छेमा गनिन्छन्। त्यसैले तपाईँ ठुलो परिवर्तन ल्याउन चाहँदै हुनुहुन्छ भने तपाईँले रिस्क लिनु एकदमै जरुरी हुन्छ। क्यालकुलेटेड रिस्क लिनुहोस्, जिन्दगीमा अगाडि बढ्नुहोस्, पक्कै सफल हुनुहुनेछ।
Rule number 4, focus on generating money not earning. जति पनि धनी मान्छेहरू तपाईँले सोच्न सक्नुहुन्छ, उनीहरूले आफ्नै कम्पनी सिस्टम बनाएका छन्। उनीहरू पैसा कमाउँदैनन्, उनीहरूले एक प्रकारले पैसा छापिरहेका हुन्छन्। तपाईँ कुनै कम्पनी फ्याक्ट्रीमा कामदार भएर काम गर्नुहुन्छ भने तपाईँले पैसा अर्न मतलब कमाइराख्नु भएको हुन्छ। त्यत्तिकैमा त्यो फ्याक्ट्रीको मालिक वा सेयर होल्डरले एउटा सिङ्को नभाँची लाखौँ करोडौँ कमाइराखेका हुन्छन्। उनीहरूले पैसा जेनेरेट गरिराखेका हुन्छन् र उनीहरूको पैसा कमाउने लिमिट हुँदैन। तर जसले कम्पनीमा गएर काम गर्छ उसले काम गरुन्जेल मात्र पैसा पाउँछ, मतलब एउटा कामदारले पैसा कमाउने लिमिट हुन्छ। वारेन बफेट 100 बिलियनभन्दा धेरै नेटवर्थ भएका इन्भेस्टर एउटा निम्नवर्गीय परिवारमा हुर्किए। उनको घरमा दुई छाक टार्न समेत हम्बै हम्बै हुन्थ्यो। उनले जस्तो परिस्थिति आए पनि हार मानेनन्। उनले इन्भेस्टमेन्ट सिके, पछि गएर एप्पल, कोकाकोला जस्तो कम्पनीको सेयर किने। अहिले उनलाई ती कम्पनीहरूले करोडौँ करोडौँको डिभिडेन्ड दिन्छन्। त्यसको लागि उनले एक दिन गएर पनि ती कम्पनीमा काम गर्नु पर्दैन। यसलाई भनिन्छ पैसा जेनेरेट गर्नु। पैसा अर्न गर्नु भनेको तपाईँ पैसाको पछाडि भाग्नु हो। तपाईँ पैसाको पछाडि भाग्दाखेरि पैसाले तपाईँलाई सम्मान गर्दैन र पैसा तपाईँसँग कहिले पनि आउँदैन। तर जुन दिन पैसाले तपाईँलाई सम्मान गरेर तपाईँको पछाडि भाग्छ त्यो दिन तपाईँ सफल हुनुहुन्छ। विभिन्न मोटिभेसनल स्पिकर, गीतकारहरूले एकचोटि स्टेजमा गएर स्पिच भनेको गीत गाएको बाबत लाखौँसम्म लिन्छन्। उनीहरूको नामको पछाडि नै पैसा छ। उनीहरूले मेहनत गरेर पैसा आफूतिर एट्र्याक्ट गरेका छन्। उनीहरूले एक प्रकारले पैसा जेनेरेट गरिराखेको पनि भन्न सकिन्छ। तपाईँले गीत नै गाउनुपर्छ, बिजनेसै स्टार्ट गर्नुपर्छ भन्न खोजेको होइन। तपाईँको परिस्थिति अनुसार के उपयुक्त हुन्छ त्यो सेक्टरमा पैसा जेनेरेट गर्न खोज्नु भनेको हो, न कि कुनै कम्पनीमा गएर काम गर्नु। Rule number 5, read books. एउटा इन्टरभ्यूमा बिल गेट्सलाई सोधिएको थियो, यदि तपाईँ कुनै सुपर पावर पाउने मौका पाउनुभयो भने तपाईँले कुन सुपर पावर पाउनुहुन्छ? बिल गेट्सले उत्तर दिए, सबैभन्दा छिटो किताब पढ्न सक्ने सुपर पावर। रिडिङ बुक्स तपाईँ सबै सक्सेसफुल मान्छेको जीवनमा पाउन सक्नुहुन्छ। बिल गेट्स, मार्क जुकरबर्गले भन्छन् उनीहरू वर्षको 50वटासम्म किताब पढ्छन्। एउटा किताबमा तपाईँले एउटा मान्छेको जीवनको एक्सपिरियन्स पाउन सक्नुहुन्छ। यसको मतलब एउटा मान्छेको जीवनभरिको सङ्घर्ष, एक्सपिरियन्सबाट आएको निष्कर्ष एउटा किताबमा लेखिएको हुन्छ। तपाईँ आफैले जिन्दगी जिउनुभयो भने तपाईँसँग एउटा जिन्दगीको मात्र एक्सपिरियन्स हुन्छ, तर किताब पढ्नुभयो भने तपाईँले एउटा जिन्दगीको समयमा कैयौँ जिन्दगीको एक्सपिरियन्स गर्न सक्नुहुन्छ। अर्को मान्छेको गल्तीबाट आफूले गल्ती गर्नबाट बचिन्छ। तपाईँ जुन सेक्टरमा हुनुहुन्छ त्यो सेक्टरको एक्सपर्टले लेखेको किताब पढ्नुहोस्। पैसा कमाउन चाहँदै हुनुहुन्छ भने Rich Dad Poor Dad, Intelligent Investor जस्ता किताब पढ्नुहोस्। जुन सेक्टरमा हुनुहुन्छ त्यो सेक्टरका एक्सपर्टहरूले लेखेका किताबहरू पढ्नुहोस् र एक्सपिरियन्स बटुल्नुहोस्। तर किताब चाहिँ पढ्नुहोस्, किनकि किताब पढ्नाले तपाईँको दिमाग खुल्छ र सफलताको बाटोमा अझै अगाडि बढ्दै जानुहुन्छ। Okay guys, that's all for today. यदि तपाईँलाई हाम्रो कन्टेन्ट मनपर्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो मन परेको खण्डमा लाइक र सेयर पनि गरिदिनु होला। धन्यवाद।